Hello, welcome back in new episode. आज चाहिँ म लभिङ महलबाट भिडियो स्टार्ट गर्दैछु, हेर्दै गर्नुहोला कहाँ जाँदैछु म। आज म जाँदैछु ललितपुरको पिम्बाल। पिम्बाल जानको लागि चाहिँ पाटन ढोकादेखि पनि जान सकिन्छ, यता पुलचोकबाट पनि जान सकिन्छ, लगनखेलबाट मङ्गल बजार हुँदै जान सकिन्छ है। म पिम्बाल आइपुगेँ। A true food heaven. आउनुहोस् तपाईँहरू पनि भिडियो मार्फत म सँगसँगै पिम्बाल घुम्नुहोस्। पोखरीको मध्य भागतिर जाऊँ। पुल जस्तो बनाएको छ यहाँ भित्र छिर्न। मान्छेहरू साँझको टाइममा आनन्दले बसिरहेका छन्। साँझको समयमा फ्यामिली, फ्रेन्ड्स, कपल्सहरू बस्नको लागि आनन्दको ठाउँ छ। पोखरीको मध्य भागमा बनेको यो फल्चा आकर्षक देखिन्छ। मान्छेहरू भिडभाड भएको कारणले मेरो स्वर नसुन्न सक्छ, त्यस कारणले माफी चाहे। पोखरी वरपरको वातावरण एकदमै रमणीय छ। यहाँ वरपर एकदमै नाम चलेका भाइरल रेस्टुरेन्टहरू पनि छ। साँझको समय साथीभाइ फ्यामिलीहरूसँग बाहिर केही खाउँ भन्दा खाना जाने ठाउँ चाहिँ हो है यो। मलाई पनि यो ठाउँको बारेमा त थाहा थिएन, एउटा भ्लगमा देखेँ अनि आउन मन लाग्यो, तर आज आएँ म। जे होस् यहाँ आएपछि रिग्रेट चाहिँ हुँदैन, 100% स्योर। मलाई त यो ठाउँ एकदमै दामी लाग्यो, दामी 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 दामी। यहाँ डुङ्गा सयरको पनि सुविधा छ। आफ्नो फ्यामिली साथीभाइसँग डुङ्गा चढेर मजा पनि लिन सकिन्छ। तर एउटा कुरा चाहिँ अलिक खड्कियो, लाइफ ज्याकेट चाहिँ हुन पर्थ्यो। बेगम बेलीको बहारमा जाउँ पिम्बहालमा, वा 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 वा। म पनि सायर भएछु यहाँ आएर। पोखरी वरपर खानपिनको लागि राम्रा राम्रा रेस्टुरेन्टहरू यहाँ धेरै छन्। भोक पनि लाग्यो, अब केही खानु पर्ला।
एउटा रेस्टुरेन्टभित्र छिरेँ म।
म चाहिँ खाने ठाउँमा आइपुगेँ।
हेरौँ एम्बियन्सहरू, खानाहरू कस्तो छ। आफ्टर अल हाम्रो भ्लग चाहिँ फुड, ट्राभल एन्ड लाइफस्टाइलसँग सम्बन्धित भएकोले यो सबै भिडियोमा म कैद गर्नेछु। तपाईहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफ्नो फुर्सदको समयमा फ्यामिली, फ्रेन्ड्स, कपाल जान सक्नुहुन्छ। यो रेस्टुरेन्टमा पिङ जस्तै बस्ने ठाउँ रहेछ। यहाँबाट बाहिरको भ्यू पनि मजाले देखिन्छ। मैले चाहिँ बफ किमा नुडल्स र चिकन पिज्जा अर्डर गरेकी थिएँ। टेबलमा आइसकेको छ। अब टेस्ट गरेर हेरौँ कस्तो छ।
First bite.
First bite एकदमै दामी लाग्यो। यो पिज्जा मैले एक्सपेक्ट गरेको भन्दा धेरै मिठो छ। यम्मी। पछाडि हल्लाखल्ला भएकोले मेरो स्वर कम सुनिन सक्छ, त्यो चाहिँ हजुरहरूले म्यानेज गर्नुहोला। अहिलेको लागि चाहिँ म फुड इन्जोय गर्छु। यो किमा नुडल्स एकदम स्पाइसी छ, लास्टै पिरो भयो। पिज्जा चाहिँ 10 on 10। यो लस्सी पनि टेस्टी छ, पिरो हट्यो। ट्याटो हाउस पनि रहेछ यहाँ।
आहा, कति राम्रो।
आउनुहोस् नन्दिनी फुड कोर्टभित्र छिरौँ, हेरौँ यहाँ के के पाइन्छ। हुन त यो नेवारी रेस्टुरेन्ट हो, म चाहिँ योमरी पाइन्छ कि भनेर छिरेको। I love yomari.
यहाँ नेवारी खाना भरमार छ। कति राम्रो सजाएर राखेको, नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्ने। खाना पस्किन नेवार समुदायले बखुबै जानेका छन्। फेरि नेवारी खाजा भनेपछि कसलाई मन नपर्ला र। यो बहिनी एउटा लजाएर क्यामेरा फेस गर्नै मानेन।
भ्लगको नाम के हो भनेको?
मैले यमरी र फोक्सो फ्राईको टोकन लिएँ। माछाको छोइला नि पाइने रहेछ। आज पेट भरेको छ, नखाम भयो। यो मिजासिला बहिनीहरूको बोली, स्वभाव, सर्भिस एकदमै राम्रो लाग्यो। कस्टमरहरूलाई रेस्पेक्टफुल्ली ह्यान्डल गर्नुहुन्छ। एम्बियन्स पनि राम्रो छ। सुकुलमा पनि बस्ने ठाउँ छ। फोक्सो फ्राई आयो। अब फर्स्ट बाइट लिम कस्तो छ। टेस्टी छ यो पनि। Here comes यमरी। अब बाइट लिम। वाउ, दामी दामी दामी। यो खुवा यमरी एकदमै मिठो छ। चामलको पिठोको लेयर एकदम थिन छ। Loaded with lots of खुवा। And once again it's time to say goodbye. See you in next vlog.